केही दिन यता मधेस प्रदेशको दृश्य हेर्दा कहाली लाग्दो रहेको छ। मधेस प्रदेशमा खानेपानीको हाहाकार छ। पिउन पानी नपाएर जनता तडपिरहेका छन्। तराई मधेसका किसानहरूले सिँचाइ नपाएर खेतमै धानको बिउ समातेर रोइराखेका छन् र प्रार्थना समेत गरिराखेछन्, पानी परोस् भनेर आशमा बसिराखेका छन्। खेतमा चिरा परेको छ, रोपाई समेत हुन सकिराखेको छैन, रोपेको बिउ समेत सुकिरहेको छ। मधेस सँगसँगै तराईका पश्चिम र लुम्बिनीका बर्दिया लगायतका जिल्ला कञ्चनपुरसम्म रोपेको धानहरू समेत सुकिरहेको छ। हुन त नेपाल सरकारले मधेस प्रदेशलाई विपद सङ्कट र सुक्खाग्रस्त क्षेत्र घोषणा गरेको छ। यो अत्यन्तै राम्रो पक्ष हो, यसको म स्वागत पनि गर्न चाहन्छु। तथापि यसका साथसाथै नेपाल सरकारले राहत प्याकेज सहित व्यवस्थापन गर्नुपर्दछ, किनभने